राधिका दास काला फुट्ने गरी भन्थे, कालो मुसो र चाहिँ जुत्ताको माला लगाएर चाहिँ घुमाउँथे।
नारीकै पल्लुमा लुटुपुटु गर्न पर्ने जिन्दगीभरि, अनि त्यही नारीलाई खसालेर जुत्ताको माला लगाइदिन पर्छ भन्ने, यो त सरासर नारीलाई खसालेको होइन र नारीको बेइज्जत गरेको होइन।
आइमाई भएको नाताले मासिक धर्म हुन्छ, तपाईँ महिनामा एकपल्ट त चाहिँ तपाईँको रसोला त हुनुहुन्छ होला नि।
कसले देखेको छ? उनी मिन्स भएको देखेछन्, उनी बाहिर सरेको देखेका छन् कसै?
ती बाचिकाहरूको साडी उचाल्दै यौनाङ्ग परीक्षण गर्ने डाक्टर राखेर
अनि तपाईँ चाहिँ मासिक चाहिँ तपाईँ लाइभ देखाइरहनुहुन्छ टेलिभिजनमा कथा वाचन गरे, अनि त्यो शास्त्र अगाडि राखेर पुस्तक अगाडि राखेर तपाईँ रसोलो हुँदाखेरि पनि तपाईँ ब्यासमा बस्ने अधिकार दियो कसले?
भएको बेलामा मिन्स भएको बेलामा वेद पढ्यो भने कसरी थाहा भयो उहाँलाई?
यसले भोलि हरेक नारीको पिछा गरेर प्रमाण बनाइदिन थाल्ने भयो। यसलाई यत्रो उग्र रूपमा पहिरो लडाउने, हिजो जस्तो खुट्टाबाट पैतालाबाट जहाँसुकै रगत चुहाउँदै त आजको नारीहरू हिँडेका छैन।
मिल्छ? अनि यस्ता ढोङ्गीलाई माता भन्दै हिँडिदिनु पर्ने
कथा बाचिका जतिको पिसाब थैली पनि तल हालिदिने, अनि यतापट्टि दिशाको आन्द्रा काटेर बाहिर पाइप लगाइदिने र दिशा गर्ने झोला झुन्डाइदिने, त्यो गर्ने।
नसुन बाँकी आइमाई चाहिँ तपाईँको चाहिँ धर्मका पुस्तक अगाडि राखेर ब्यासमा बसेर चाहिँ कथा वाचन गर्ने अधिकार दियो
वरदान भगवानले दिनुभएको रस्तोला हो नि। त्यो भएर नै हजुरकी आमाले हजुरलाई गर्भमा राख्नु भएको, गर्भमा आउनु भएको।
अहिलेको समय त्यस्तो हुँदैन, ओ त्यहाँ छै, उता गई, त्यहाँ पर जा भनेको, त्यहाँ मुन्टी भनेको, त्यस्तो गर्ने। बेदिका म पनि पुराण भन्छु, सिक्दैछु भन्छन्, भविष्यमा भन्लिन्, तिनले पाठेघर फाल्छिन्। राधिका दासीले टोइलेटै जानु नपाउने, उहाँलाई पनि दिशा आउँछ होला, पिसाब लाग्छ होला होइन, जतिखेर पनि यो गयो भन्ने भए भयो, भोलिदेखि भिडियो खिच्ने भए। एउटा पुरुषले अगाडि नारी देख्दाखेरि 24 घन्टामा 5-7 पटक वीर्य स्खलन गर्न सक्छ, जुन चाहिँ रजस्वलाभन्दा 100 गुणा बढी दुर्गन्धित हुन्छ, त्यो चाहिँ चोखो चोखो छ। कसैका चाहिँ यौनाङ्गबाट झर्दै गरेको रगत, पछाडिपट्टि लागेको रगत टोइलेटमा गइ गइकन चियाएर फोटा भिडियो खिचेर सार्वजनिक गरेर अरू नारीहरूलाई पनि मर्न बाध्य बनाउने भए यिनीहरूले है।
कसले?
धर्मको नाउँमा लुट धन्दा त नेपालमा पहिलेदेखि नै एकदमै धेरै तीव्र गतिमा थियो। यस विषयलाई लिएर चाहिँ कानुन छ, जुन कुरा उठाउनु पर्ने उठिसक्यो, तर कानुन छ नि त, तर पनि मान्छे अहिले व्यक्तिगत रूपमा अब हुन्छ नि, मान्छेको चरित्र हत्या गर्न समेत पछि नपर्ने टाइप। राधिका दासीको कुरालाई उठाएर मान्छेहरूले यति धेरै खेदो खनिरहेका छन् उहाँको विरुद्धमा होइन। अब हो, उहाँले धर्मको नाउँमा होइन पैसा अरूसँग लिएर ठग्ने यस्तो कार्य गर्दै आउनु भएको छ भने उहाँले त्यो आफूले गरेको कार्य सजाय त भोग्नै पर्छ। विषयलाई लिएर एकदमै तीव्र गतिमा चाहिँ मान्छेहरूको लफडा हुनेवाला त्यो देखि आँटिसकेको छ अहिले सामाजिक सञ्जालमा होइन। अब बेदिका र जुन राधिका दासी बीच भइरहेको यो एकदमै तीव्र गतिको लफडा चाहिँ अब आउने दिनहरूमा म पुरै खुलस्त बनाएर खुलाउने छु भनेर पनि आइरहेको छ सामाजिक सञ्जालमा। तपाईँहरूलाई चाहिँ यस विषयमा के लाग्छ गाइज? को सही को गलत कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त।
यो दिल्ली राम पाण्डेज्यूले इन्टरभ्यू दिनुभएको छ नि, त्यो कुरा उहाँले भन्नुभएको छ राधिका दासीलाई चाहिँ जुत्ताको माला लाएर चडम्मा चड्कन हानेर कालो मोसो लाएर डुलाउन पर्ने। अनि अर्कोले प्रश्न गर्नुभयो किन राधिका दासीले के त्यस्तो अपराध गर्नुभएको छ र उहाँलाई यस्तो गर्ने भन्दा, राधिका दासी रस्तोला भएको बेलामा मञ्चमा बसेर वेद पढ्ने अधिकार कसले दियो? यो ढोङ्गी माता होइन? अनि यस्ता मातालाई हामीले किन मान्ने भन्नुभएको छ। अनि एउटा पुरुष भएर नारीलाई यति जाति विधि खसालेर बोलेको पनि शोभा दिँदैन। त्यो भएर नै हजुरकी आमाले हजुरलाई गर्भमा राख्नु भएको, गर्भमा आउनु भएको। र महिनै पछि हामी बाहिर सर्छौँ, 3 दिन हामीले बार्छौँ, 4 दिनका दिन हामीलाई भात पकाउन लाउँछन् हुन्छ भनेर, 5 दिनका दिन नित्य पूजा चल्छ र 7 दिनका दिन पितृलाई पनि जल चढ्छ। र राधिका दासीले म बाहिर सरेछु है, म पन्छेछु है, म मिन्स भएछु है, अचाल त अझ पिरियड पनि भन्छ र अझ म पिरियड भएछु है भनेर दुनियाँलाई सुनाउन पर्ने के कारण छ र? अनि 24 घन्टा वेद त पढ्दिनन् नि, त्यति धार्मिक भएर हिँडेपछि उनले पनि त बार्छिन् होला। भएको बेलामा मिन्स भएको बेला वेद पढ्यो भने कसरी थाहा भयो उहाँलाई? कसरी बुझ्नुभयो, कसरी जान्नुभयो? घरमा भात पकाएर खुवाउने, लुगा धोइदिने, स्याहार सुसार गर्ने अनि हरेक इच्छा पुरा गर्ने नारी जो छन् होला नि त, अनि छोरी छन् होला, नारी पनि आउलिन्, माला लगाइदिन पर्छ भन्ने। राह पुरुषवादी सुहाएन, शोभा दिएन, यो कुरा चाहिँ पचेन। कतिलाई पचे छैन होला, मलाई त पच्दै पचेन कि। नारीलाई यति विधि खसालेको पनि राम्रो हुन्न, चोरेर खाएकी हुन् र तिनले, लुटेकी हुन् र तिनले। पढ्ने त खुबी थियो, पढिन्। कसको खुबी छ मञ्चमा बसेर वेद पढ्ने? पढेर देखा, त्यतिको वाचन गरेर सुनाउन् न। खुबी भएकाले गर्छन् संसारमा, खुबी नभएकाले त आलोचना गर्दै कुरा काट्दै यस्तै खसाल्दै हिँड्ने हो।
बुझ्यौ नि?
अहिले राधिका दासीको रजस्वलाको विषय लिएर जुन सामाजिक सञ्जाल तातेर विश्वमा चाहिँ नारीहरूको रजस्वला एउटा नेपालमा पनि राधिका दासीको मात्रै हुँदो रहेछ भनेर विश्वलाई चकित पारेर नेपाली सञ्जालले हँसाइसकेको छ। कारणवश कुनै काममा इन्भल्भ हुँदै गर्दाखेरि हाम्रो रजस्वला भएर कसैले ब्लड देख्यो भने अहिले अब के गर्ने भयो व्यक्तिले भन्दाखेरि, त्यसैले यो विषयलाई हामीले चाहिँ राधिका दासीको मात्रै निजी विषय नभइकन हामी सिङ्गो नेपालका 1.5 करोड नारीको मात्रै नभएर विश्वका नारीहरूको अपमान हो यो, उनीहरूलाई पनि हामी सबैलाई प्रहार गरेको यो भनेर चाहिँ म यहाँ उपस्थित भएको छु कि तपाईँहरूले यो भिडियो अन्तिमसम्म सुनेर सक्दो सेयर गरिदिनु होला। भोलि तपाईँको परिवारमा पर्यो भने तपाईँलाई यो भिडियोले धेरै विद्रोह गर्न र बच्न सिकाउँछ। हाम्रो नेपाली समाज यति सङ्कुचित भइसक्यो। वास्तवमा हामी नारीहरूको पाठेघरबाट महिनामा 4 दिन झर्ने रजस्वलामा यति धेरै घृणा उत्पादन भयो, तर हाम्रो धार्मिक शास्त्रहरू यसलाई चाहिँ मासिक धर्म भन्थे, पाप भन्दैनन्थे। तर आजको पुरुषवादी समाजमा चाहिँ अब के भयो भन्दा जसले एउटा पुरुषले अगाडि नारी देख्दाखेरि 24 घण्टामा 5-7 पटक वीर्य स्खलन गर्न सक्छ, जुन चाहिँ रजस्वला भन्दा 100 गुणा बढी दुर्गन्धित हुन्छ, त्यो चाहिँ चोखो चोखो सधैँ चोखो। त्यसमा हामीले कहिल्यै प्रश्न उठाएनौँ कि अहिलेसम्म कुनै पनि नारीहरूले मण्डपमा बसेर पुराण भन्दा हामीलाई रजस्वला हुँदा भन्न पाउनुपर्छ भनेका थिएनन्। केही केही आपत्ति पर्यो भने केही समय, क्षणिक समय लुकायो होला, बचायो होला, केही गर्यो होला, होइन? त्यो भनेको उनको जिम्मा हो कि कसैले तैँले पुराण भन् कि भन् भने पनि रजस्वला भएको बेलामा भन्नै सकिन्न, आफैलाई घनाउँछ, आफैलाई अप्ठ्यारो हुन्छ, पटक पटक प्याड फेर्नुपर्छ। तर यस्तो नराम्रो गरी बारम्बार प्रहार गरियो कि म के विषयमा बोल्दैछु भनेर नबोल्ने नबुझ्ने व्यक्तिहरू गल्ली गल्ली पाइला पाइलामा विश्लेषक निस्के, विश्व लजाइसक्यो, विश्व हाँसिसक्यो, हामी चाहिँ मौन रह्यौँ। यो विषय कदापि यसरी मौन छोडिदिनु हुँदैन भनेर म यहाँ उपस्थित भएकी छु। वास्तवमा अहिले मैले यहाँ वीर्य भन्ने शब्द प्रयोग गरेँ भनेर कतिपय जालन फेरि पुरुषवादीहरू साइबर क्राइम लगाउन, तर वीर्य हामीले नेपाली भाषामा बोल्न नहुने, इङ्ग्लिसमा सेमन भन्यौँ भने छोराको नाम राख्न पनि हुन्छ यहाँ नेपालमा, हेर्नुहोस् है। अनि यो भनेको के हो भन्दा हामीले वीर्य भन्न पाएनौँ भने उनीहरूले पनि रजस्वला आदि इत्यादि भनेर प्रहार नगरून्। यो वीर्य भन्न पाउनुपर्छ, किनभने हाम्रो भाषा हो, यो भन्न नपाउनु र कानुन लाग्यो भने नेपाल सरकारले नेपाली भाषामाथि गरेको प्रहार ठहरिन्छ, म डराउँदिनँ। त्यसैले उनीहरूलाई त्यो जतिसुकै भएको जतिसुकै बेला भएको वीर्य स्खलनको बारेमा हामीले कहिले कुरा गरेनौँ। स्खलन त उनीहरूको पनि हुन्छ नि त, पुरुषहरूको पनि हुन्छ नि। अनि मैले धेरै विचार गरेँ यो विषयमा, अलि समाजमा अग्रमान्य कोही पण्डितहरू विश्लेषकहरू ठुला ठुला पनि बोल्ने हो कि भनेर विचार गर्दा होइन, यस्ता जाबो झ्याउ विषयमा के बोल्नु भन्ने उहाँहरूलाई त पक्का हुन्छ, मलाई पनि भएको थियो। तर हेर्दै जाँदा यो विषय निकै गम्भीर बनायो कि मैले के सोचेँ भन्दा यसले भोलि हरेक नारीको पिछा गरेर प्रमाण बनाइदिन थाल्ने भयो क्या, अनि दुनियाँको यौनाङ्ग केलाउँदै हिँड्ने भए। अब यस्ता सङ्कुचित चाहिँ मनस्थिति भएका व्यक्तिहरू, महिला पुरुष जो छ यो रजस्वलाको विषयमा अहिले नारीहरूमाथि प्रहार गर्ने, तपाईँहरूले चाहिँ राधिका दासी लगायतका पात्रहरूलाई मण्डपमा अङ्कुश लगाउनका लागि गरेको नि यो कदापि सफल हुने छैन। उहाँहरूले पुराण भन्नुहुनेछ होइन। तपाईँहरूलाई यति ठुलो भएको छ भने के गर्नुहोस् भन्दाखेरि राधिका दासीले टोइलेटै जानु नपाउने, उहाँलाई पनि दिशा आउँछ होला, पिसाब लाग्छ होला होइन, जतिखेर पनि यो गयो भन्ने भए भोलिदेखि भिडियो खिच्ने भए है। त्यो भएर अब के गर्ने, विद्रोह गर्ने हो, गर्ने भने आउनुहोस् ल, कि त समाजमा छोरी नै जन्म नदिनुहोस्, भ्रूण हत्याको, छोरी भएको भ्रूण हत्याको कानुन पास गर्नुहोस्, कि नारीहरूले बेसमा बसेर पुराण भन्दाखेरि त्यहाँ डाक्टर राखेर 24 घन्टा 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 बाचिकाहरूको साडी उचाल्दै यौनाङ्ग परीक्षण गर्ने डाक्टर राख्नुहोस्, दम छ, निकाल्नुहुन्छ, कानुनमा लाग्दैन, उनीहरू आफ्नो नियममा बसेका छन्, छुट्टै कुरा। हेर्नुहोस्, बोल्न बाध्य भएका अति भएपछि चार हुन्छ नि त, आन्दोलन गर्नु जस्तो भइसक्यो अहिले त, भन्न पाउनुपर्छ पुराण भनेर, कानुन लाग्दैन, के गर्ने? तथा बाचिका जतिको पिसाब थैली पनि तल हालिदिने, अनि यतापट्टि दिशाको आन्द्रा काटेर बाहिर पाइप लगाइदिने र दिशा गर्ने झोला झुन्डाइदिने, त्यो गर्ने। यस्तो नचाहिने प्रहार नगर्नुहोस् न। यो चाहिँ यो बोल्ने व्यक्तिले आफ्नो स्तर गिराएको र नचिनेको हो क्या, अविवेकपन हो क्या। यस्ता विषयमा बहस ल्याएर अन्तर्राष्ट्रिय सञ्जाललाई हँसाउने रङ्गाउने होइन। राधिका दासी भनेको आज विश्वले पुजिसकेकी पात्रलाई बेदिका म पनि पुराण भन्छु, सिक्दैछु भन्छन्, भविष्यमा भन्लिन्, तिनले पाठेघर फाल्छिन्, उनलाई हराउने को को हुन् र अहिले त्यो विषयमा बहस ल्याउने पुरुषहरू धेरैभन्दा धेरै देखिया छ के। तिनीहरूले आफ्ना घरका नारीहरूलाई के गर्छन् त? पाठेघर अर्को कानुन बनाउने त पुराण भन्ने बाचिकाहरूको पाठेघर अपरेसन गरेर फाल्न पाउनुपर्छ भन्ने कानुन बनाउने। जानुस् यो विषयका समर्थकहरू जति माइतीघर मण्डलमा गएर सरकारसँग कानुन माग्नुहोस्, तर नारीहरूको यो अभिन्न यात्रा रोकिने छैन। हेर्नुहोस्।
यो हामी माथिको पनि प्रहार हो के। राधिका दासीलाई रूप देखाइ नसक्नु बनायो कि अब भोलि पुराणभन्दा उहाँ टोयलेट दिशा पिसाब गर्न पनि जानु नहुने भयो कि। कुन कुनले क्यामेरा बोकेर हिँड्छन्, मोबाइलले खिचेर हिँड्छन्, पत्तै नहुने भयो। अनि टोयलेट गएको टोयलेटमा अर्को महिलाले प्याड फालेछ भने त राधिकाको भनेर देखाइदिने भयो नि त उहाँ निस्केर आएपछि। यो त अत्याचार होइन। त्यसैले म नबोलौँ भन्दा पनि बोल्न बाध्य भएँ कि मासिक स्राव, वीर्य स्खलन लगायतका कुराहरू भनेको नि प्राकृतिक चाहिँ यो भन्छ नारीको र पुरुषको प्राकृतिक जैविक गुण हो हैन। जैविक भन्दा पनि मानवीय मात्रै हो, मानवलाई मात्रै हुन्छ। हिजो जस्तो खुट्टाबाट पैतालाबाट जहाँसुकै रगत चुहाउँदै त आजको नारीहरू हिँडेका छैनन् नि, अनि पो गयो होला त काहीँ काहीँसम्म स्टेजसम्म। अनि हरेकका घरमा विभिन्न धार्मिक सांस्कृतिक क्रियाकलाप हुँदा कसैका बिहेमा जाउँला, कसैको पूजा हुँदै होला, त्यो बेलामा कसैलाई महिनावारी भएर खल्ल बग्यो भने त त्यही भिडियो खिचेर हाल्ने हो नि। अब यो बहसमा हामीले प्रतिवाद गरेनौँ भने त त्यसैले सबैलाई बचाउनको लागि मैले गरेको प्रतिवाद हो यो। व्यापक सेयर गरिदिनु होला कि कसैका घर घरका नारीहरूले मर्नु नपरोस्, सिधा गाली खाने चिचिला केटीहरूलाई 14, 12, 13 वर्षकालाई हुन्छ, ए छिछि छिछि दूर दूर पर जा पर जा उता जा, उसको मनसपटलमा कस्तो पर्छ होला नराम्रो छाप, विचार गर्नुहोस् त। उसलाई सुरक्षित हो, तिमीमा दुर्गन्ध हुन्छ, अलिकति फोहोरीपन हुन्छ, तिमी अलग्ग बसिदेऊ है भनेर त्यो बताउने होइन, तिमी त्यतै बस न म गर्दैछु, नजानिदो तरिकाले उनलाई सुरक्षित राखेर मानसिक दबाब नदिउँ न हामी साना चेलीहरूलाई पनि। यो विषयले बढी हामीलाई त मानसिक दबाब भयो भने कस्तो हुन्छ होला विचार गर्नु न। भोलिका हरेक पण्डितहरू महिलाहरूलाई पनि भेट्छ, राधिका दासी मात्रै पण्डित होइन। व्यापक सेयर गर्नुहोस्, तपाईँका घर घरका नारीहरूलाई बचाउँछ यसले। हाम्रा छोरीहरू पनि आत्तिसकेका हुन्छन्, समय त्यस्तो हुँदैन, ओ त्यहाँ छै उता गई त्यहाँ पर जा भनेको, त्यहाँ मुन्टी भनेको, त्यस्तो गर्ने होइन। कतिपयलाई लगेर कोही परालका गोदाममा हालिदिएछ पहिलोपटक मिन्स भएको भनेर, त्यस्तो होइन नि। मानसिक रूपमा एकदमै बढी दखल पर्छ। सुरक्षित राख्ने हो, जहाँसुकै ब्लड चुइन नदिने हो होइन। त्यो त अहिले समाजले पहिले जस्तो छैन। पहिले चाहिँ परालमा जा खोस्टामा जा भनेको चाहिँ जहाँसुकै रगत चुइन्थ्यो, मेकानिजम थिएन कन्ट्रोलको। अहिले कन्ट्रोल मेकानिजम छ। त्यही भएर हामीले विश्वलाई हँसाएर यस्ता कुरामा विवाद झिक्नु हुँदैन, लाज लजाउनु पर्छ के सबैले यस्ता विषयमा गर्न। हामीले आज दैनिक पूजा गर्ने हिजोका सरस्वती देवी लक्ष्मीलाई महिनावारी हुँदैन थियो होला, पार्वतीलाई हुँदैन थियो होला होइन। पार्वती ले के अरे देवीले कुनै लडाइँमा इन्भल्भ भइरहेको या दानव पनि पुरुष हो, उसलाई वध गर्दै गर्दा रजस्वला भयो भने हो पुरुष छोएँ भनेर भागेको भए कथा बन्थ्यो होला, सीतालाई हुन्न थियो होला। त्यसैले यो विषय त्यत्रो प्रहार गर्नुपर्ने विषय होइन, यो मासिक धर्म हो, पाप होइन।
पिरियड्स भएको बेलामा पनि ब्यासमा बसेर भगवानको कथा वाचन गर्नुहुन्छ, ब्यासमा बसेको बेलामा पनि प्याड्स चेन्ज गर्न जाँदै आउँदै भगवानको कथा वाचन गर्नुहुन्छ भनेर जुन चाहिँ राधिका दासीलाई अहिले आरोप लगाउनु भएको छ बेदिका केसीजीले, यदि यो कुरा साँचो हो भने चाहिँ सायदै म जतिको खुसी चाहिँ कोही नै छैन होला कि। अब भगवानको कथा वाचन गर्नुहुन्छ के गर्नुहुन्छ भनेर भन्न त भन्छौँ हामी, तर उहाँले त आफ्नो काम गरिराख्नु भएको हो नि त। आफू पिरियड्स भयो भन्दैमा उहाँले आफ्नो काम त सकेको काम त छोड्ने कुरा भएन होइन। अब उहाँलाई देश विदेशमा विभिन्न संसारभरिबाट उहाँलाई चाहिँ इन्भिटेसन आउँछ, अब यस्तो यस्तो प्रोग्राम छ हाम्रो, तपाईँले कथा वाचन गर्न हाम्रोमा यहाँ आइदिनु पर्यो भनेर। अब उहाँले त पक्कै पनि त्यो टाइममा त मलाई पिरियड्स हुन्छ म त जाँदिनँ भनेर त उहाँ त पक्कै पनि बस्नुहुन्न होइन। अनि यो कुरा छ। अनि अर्को कुरा भनेको चाहिँ राधिका दासीलाई चाहिँ उहाँले अर्को के आरोप लगाउनु भएको छ भने चाहिँ उहाँको चाहिँ अघोषित श्रीमान छ होइन, उहाँको अघोषित श्रीमान छ, उहाँसँग काइन्ड अफ लिभिङ टुगेदरमा हुनुहुन्छ उहाँहरू भनेर भन्नुभएको छ। यो पनि हो भने त यसमा गलत पनि त के छ त? गलत त छैन नि त यसमा पनि। उहाँ पनि मान्छे हो, अरू हामी जस्तो नर्मल मान्छेले जसरी उहाँले पनि लाइफ आफ्नो बाँच्न पाउनुहुन्छ, उहाँले कसैलाई प्रेम गर्न पाउनुहुन्छ। अनि राधिका दासीलाई अर्को आरोप के लाउनु भएको छ भने कथा वाचन गरेर भगवत लगाएको पैसाहरू कति ठाउँमा चाहिँ आश्रम बनाउँछौँ भनेर उठाएको पैसाहरू चाहिँ उहाँले चाहिँ त्यो आश्रमहरू आजसम्म कहीँ पनि बनिएको छैन, त्यो पैसाहरू चाहिँ उहाँले चाहिँ हिसाबमा पनि देखाउनु भएको छैन भनेर जुन आरोप लाउनु भएको छ। यदि यो हो भने चाहिँ यसमा चाहिँ हामी सबैले पनि चाहिँ वेदिकालाई चाहिँ साथ दिन जरुरी छ जस्तो लाग्छ मलाई। यावत उसको त्यो राधिका दासीजीको चाहिँ पर्सनल कुराहरूमा उहाँको अफेयरको कुरा भयो, उहाँको सम्पत्तिको कुरा भयो, यो कुराहरूमा चाहिँ हामीले खासै चासो दिइराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। हामीले चासो दिने भनेको चाहिँ उहाँले जसरी आश्रम बनाउँछु के गर्छु भनेर उठाएको पैसाहरू छ, त्यो पैसाको चाहिँ सही ठाउँमा सदुपयोग हुनु पर्यो, यति कुरा हो। अनि अर्को भनेको चाहिँ म एकदमै खुसी छु बेदिका केसीसँग के कुरामा खुसी छु भन्दाखेरि जुन चाहिँ यो च्याउ जसरी उम्रिरहेका छन् नि प्रत्येक दिन माता झाँक्री अनि यो के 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 भन्नेहरू, मलाई चाहिँ जहिले पनि लाग्थ्यो कोही एउटा यस्तो मान्छे आओस् जसले चाहिँ यो माताहरूको चाहिँ पुरा ढोङ निकालिदियोस् होइन, जसले ढोङ रचिरहेको छ यो ढोङ चाहिँ बाहिर निकालिदियोस्, पर्दाफास गरिदियोस् भन्ने चाहिँ म चाहिँ चाहन्थेँ। अनि यो माताहरूलाई चाहिँ कति माताहरूले त अब ठ्याक्कै यो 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 भनेर उहाँले यसरी बाहिर पर्दाफास त गर्नुभएको छैन, तर पनि यो चाहिँ ढोङ हुन्छ है भन्ने कुरामा चाहिँ म चाहिँ माताको कुरामा चाहिँ खासै मलाई चाहिँ विश्वास लाग्दैन। अनि फेरि उहाँको कुरा अर्को कुरा चाहिँ के छ भन्दाखेरि झाँक्री हुन्छ नि, जसले झाँक्री आफूले आफूलाई झाँक्री कन्सिडर गर्छ नि, उसको बुढी चाहिँ बोक्सी हुन्छ नि हुन्छ अरे क्या भनेर भन्नुहुन्छ होइन। यो कुरामा पनि मलाई चाहिँ उहाँ खै के भन्नु भन्नु होइन। कति कुराहरू चाहिँ बेदिका केसीको एकदमै सही लागेको छ मलाई। कति कुराहरू चाहिँ अलिक हावा हावा हो कि, जस्तै अब झाँक्रीको बुढी त बोक्सी नै हुन्छ, अनि झाँक्रीले चाहिँ अब बच्चाहरू उठाएर ल्याएको बच्चाहरू हुन्छ, त्यो बच्चालाई चाहिँ बोक्सीले खान्छ, यस्तो यस्तो भनेको कुराहरू चाहिँ मलाई एकदमै हावा लागेको हो कि जस्तो लाग्ने होइन। उहाँ आफै भन्नुहुन्छ माता हुँदैन, अनि जो पायो त्यसलाई यसरी माता आउँदैन भन्नुहुन्छ भने अनि अहिलेको जमानामा आएर बोक्सी हुन्छ भन्दा चाहिँ हामीले उसको कुरालाई चाहिँ कसरी विश्वास गर्ने त होइन? यो चाहिँ अलिकति विश्वास नलाग्ने कुरा चाहिँ यो बोक्सीको कुराहरू भनौँ न। अनि उहाँले चाहिँ जो झाँक्रीहरू, जुन नक्कली झाँक्रीहरू अहिले जति जति पैदा भइरहेका छन्, माताहरू होइन, यिनीहरूको चाहिँ पर्दाफास गर्नु चाहिँ एकदमै जरुरी छ, एकदमै जरुरी छ। यो कुरामा चाहिँ I am with Vedika KC. अनि राधिका दासीजीको पर्सनल कुरामा खासै गइरहनुपर्छ जस्तो मलाई लाग्दैन। उहाँले त उठाएको पैसाहरू चाहिँ के भनेर उठाउनु भएको छ, त्यो काममा चाहिँ उहाँले गर्नु भएन भने त्यसमा चाहिँ हामीले खबरदारी गर्न जरुरी छ। अनि यो पिरियड्स भएको बेलामा कथा वाचन गर्ने कुरामा चाहिँ अझै एउटा काम गरेको जस्तो लाग्छ मलाई होइन। भगवान्को त्यो कथा वाचन गरे बापत त उहाँले पैसा पाउनुहुन्छ नि त, अनि पैसा कमाउनुहुन्छ, अनि त्यो आफ्नो काम गरेको, त्यो आफूले गर्ने दैनिक कर्म हो उहाँको, त्यो त गर्न छोड्न भएन। म जति खुसी चाहिँ सायद कोही नै छैन होला यो कुरा सुनेर चाहिँ, यो कुरा साँचो हो भने चाहिँ।